आजको सबैभन्दा राम्रो राशि, भाग्यशाली राशि कुन कुन रहनुहुनेछ? आज मिति विक्रम सम्वत 2083 सालको असार महिनाको 31 गते बुधबारका लागि मेषदेखि मीनसम्मको बारी राशिका लागि आजको दिन कुन कुन क्षेत्र राम्रो, कुन कुन क्षेत्र नराम्रो, आर्थिक, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय, स्वदेश विदेश तपाईँ कहाँ हुनुहुन्छ, तपाईँको लागि आजको शुभ अङ्क, शुभ कलर, भाग्य प्रतिशतदेखि लिएर सम्पूर्ण कुराको जानकारी लिएर म उपस्थित भएको छु। जीवन नेउपाने यहाँहरू सबैलाई स्वागत गर्दछु। हामीलाई यहाँहरू मयूर टेलिभिजनबाट हेरिरहनु भएको छ भने टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट एकसाथमा हेरिरहनु भएको छ। यहाँहरू सबैको आजको दिन सुखद रहोस्। आज विशेष गरेर बुधबार रहेका कारणले गर्दाखेरि तपाईँले विशेष प्रकारका कुनै पनि कर्महरू गर्दै हुनुहुन्छ, विशेष प्रकारका कुनै कामहरू गर्दै हुनुहुन्छ भने आज आफ्नो विशेष गरेर भगवान हनुमानजीलाई स्मरण गर्नुहोला र आफ्नो गुरुलाई स्मरण गरेर आजको कार्यको शुभारम्भ थालनी गर्नुहोला, एकदमै राम्रो हुनेछ। अब सामान्यतया पञ्चाङ्ग खण्डका साथमा हामी राशिफल खण्ड प्रस्तुत गर्नेछौँ। तपाईँको जुनसुकै राशि हो, मेषदेखि मीनसम्म अन्तर्गत तपाईँको जुनसुकै राशि हो भने पनि यो पुरा भिडियो हेर्नुहोला। सबै कुराको जानकारी चर्चा परिचर्चा मैले गर्नेछु र अन्तिममा बार बेला आज कुन समयदेखि कुन समयसम्म कस्तो समय रहनेछ बार बेलाको जानकारी पनि यहाँहरूलाई मैले गराउनेछु। आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ। आज असार महिनाको 31 गते बुधबार रहेको छ। तदनुसार 2026 जुलाईको आज 15 तारिक रहेको छ। आज विशेष गरेर बिहान सूर्य 5 बजेर 19 मिनटमा उदाउनुहुनेछ भने बेलुका 7 बजे भगवान सूर्यनारायण अस्ताउनुहुनेछ। दिनमान रहेको छ 13 घण्टा 41 मिनटको, रात्रिमान रहेको छ 10 घण्टा 19 मिनटको। आज रौद्र नाम गरेको संवत्सर श्री सूर्यनारायण उत्तरायण ग्रीष्म ऋतु असार महिना चलिरहेको छ। असार शुक्ल पक्षको आज प्रतिपदा तिथि रहनेछ 20 घडी 55 पला दिउँसोको 1 बजेर 41 मिनटसम्म, ततोपरान्त द्वितीय तिथि लाग्नेछ। त्यस्तै गरेर बुधबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान बुध। त्यसैगरी नक्षत्र अन्तर्गत आज तिष्य नाम गरेको नक्षत्र 48 घडी 35 पला रहेको छ रात्रिको 12 बजेर 45 मिनटसम्म। योग अन्तर्गत हर्षण योग आज रहेको छ 14 घडी 17 पला। त्यस्तै गरेर आज बब नाम गरेको करण रहेको छ। सूर्य मिथुन राशिमा गोचर गरिरहनु भएको छ। देवगुरु कर्कट राशिमा, चन्द्रमा पनि आज कर्कट राशिमा नै गोचर गरिरहनु भएको छ। अब कर्कट राशिमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा तपाईँको राशिका लागि आजको दिन कुन क्षेत्र राम्रो, कुन क्षेत्र नराम्रो सबै कुराको जानकारी हामी दिनेछौँ। मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन तपाईँको कुन राशि हो? पक्कै पनि आफ्नो राशिफल खण्ड श्रवण गर्नुहोला र अन्तिममा हामीले बार बेलाको जानकारी दिनेछौँ। यो भिडियो पुरा हेरेर साथ दिनुहोला। आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ आजको राशिफल खण्ड। आजको राशिफल अन्तर्गत पहिलो मेष राशि। तपाईँको राशिका लागि आज पारिवारिक जिम्मेवारी पुरा गर्ने समय देखिएको छ। घरको वातावरण एकदमै राम्रो बन्नेछ। त्यस्तै गरेर घर जग्गा जमिन सम्बन्धित कारोबारहरू तपाईँले आज गर्दै हुनुहुन्छ भने तपाईँहरूको त्यस्तो घर जग्गा जमिनसँगको किनबेच सम्बन्धी कार्यहरू सकारात्मक हुन सक्नेछ। आमाको साथ र सम्बन्धबाट अगाडि बढ्नुहोला, एकदमै राम्रो हुनेछ। मानसिक रूपमा तपाईँ शान्त भएको अनुभव या अनुभूति तपाईँले आजको दिनमा गर्न पाउनुहुनेछ। कार्यक्षेत्रमा धैर्यताको आवश्यकता आज देखिन्छ। पुराना योजनाहरू तपाईँले बनाउनुभएका योजनाहरू कार्यान्वयनतर्फ लिएर जान सक्नुहुनेछ। आर्थिक निर्णयहरू लिँदै हुनुहुन्छ भने आज सोच विचार गरेर निर्णयहरू लिनुहोला, तपाईँको लागि लाभप्रद रहनेछ। पारिवारिक साथले अझ मन प्रसन्न र हौसलाले भरिपूर्ण भएको हुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पूर्व। त्यसैगरी आजको लागि मन्त्र रहेको छ ओम श्री हनुमते नमः, यो मन्त्र जप्नुहोस्। कुरा गरौँ वृष राशि। तपाईँको वृष राशि हो र वृष राशि हेर्ने गर्नुभएको छ भने यहाँहरूका लागि आजको दिन सामान्य नयाँ सूचना वा नयाँ प्रकारका समाचारहरू सुन्न पाउने सम्भावना रहेको दिनका रूपमा रहेको छ। छोटा दूरीका कुनै यात्राहरू गर्दै हुनुहुन्छ, कुनै यात्रामा निस्कँदै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि विशेष सकारात्मक हुन सक्छ। व्यापारको कुनै पनि निर्णयहरू लिँदै हुनुहुन्छ व्यापारिक भने व्यापारिक निर्णय पनि तपाईँको लागि आज सकारात्मक बन्न सक्नेछ। लेखन, सञ्चार वा प्रशिक्षण आदि जस्ता कार्यहरूमा सहभागी हुनेहरूका लागि आजको दिन विशेष रहने भयो। स्वास्थ्यमा ऊर्जा थपिनेछ, मन प्रसन्न रहनेछ, नयाँ सिप सिक्ने अवसर तपाईँले पाउन सक्नुहुनेछ। सामाजिक सम्बन्धहरू विस्तार हुनेछन्। त्यसै गरेर साथ र सहयोग तपाईँले पाउनुहुनेछ। तर कुनै पनि प्रकारका साथीभाइसँगको विश्वासको कारणले गर्दाखेरि तपाईँको मन अलिकति खिन्न हुने भएको हुनाले आज तपाईँले कसैलाई पनि विश्वास नगर्नुहोला र ऋण लिने दिने काम पनि तपाईँले आजको दिनमा नगर्नुहोला। आजको लागि शुभ अङ्क तपाईँको लागि रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। त्यसैगरी तपाईँको लागि आजको लागि मन्त्र रहेको छ ओम गणेशाय नमः।
तेस्रो मिथुन राशि। तपाईँको मिथुन राशि हो भने आजको दिन तपाईँका राशिका लागि सामान्य आर्थिक पक्ष उल्लेखनीय रहने देखिन्छ। आम्दानीका केही स्रोतहरू फेला पर्न सक्ने सम्भावनाहरू पनि आजको दिनमा रहेको छ। पारिवारिक सुखद वातावरण तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। व्यापारी वर्ग तपाईँ हुनुहुन्छ भने आजको दिन तपाईँले गर्न खोज्नुभएको व्यापार व्यवसायमा पनि अझ उन्नति प्रगति हुनेछ, राम्रो हुनेछ। स्वास्थ्यमा केही खानपिनमा विचार पुर्याउनुहोला। धार्मिक कार्यहरू गर्दै हुनुहुन्छ भने धार्मिक कार्यबाट तपाईँको मन अझ प्रसन्न हुनेछ। धार्मिक कार्यमा सहभागी बन्न पाउनुहुनेछ। नयाँ वस्तुको खोज गर्दै हुनुहुन्छ, नयाँ वस्तुको अनुसन्धान गर्दै हुनुहुन्छ भने पनि तपाईँको लागि आजको दिन राम्रो रहनेछ। विवेकका साथमा कार्यलाई अगाडि बढाउनुहोला। मातृपक्षबाट विशेष साथ र सहयोग मिल्नेछ। आज विशेष गरेर नयाँ प्रकारका कार्यहरू शुभारम्भ थालनी गर्दै हुनुहुन्छ भने पनि राम्रै रहनेछ। दिनको उत्तरार्धको समय तपाईँको लागि विशेष रहन सक्छ, तर लेनदेनको कार्य, ठुला ठुला ऋण लिने दिने कार्यहरू चाहिँ आजको दिनमा नगर्नुहोला। आजको लागि शुभ अङ्क रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व। त्यसैगरी आजको लागि तपाईँको लागि मन्त्र रहेको छ ओम श्री गणेशाय नमः। कुरा गरौँ कर्कट राशि। तपाईँको कर्कट राशि हो भने र कर्कट राशि हेर्ने गर्नुभएको छ भने तपाईँहरूका लागि आजको दिन सामान्य चन्द्रमा तपाईँकै राशिमा गोचर गरिरहनु भएको छ, जस कारणले गर्दाखेरि मान सम्मान, इज्जत, व्यक्तित्वमा प्रभाव राम्रो रहनेछ। नयाँ योजना सुरुवात गर्ने अवसर तपाईँले पाउनुहुनेछ। पारिवारिक सुखमा वृद्धि हुनेछ। समाजमा मान सम्मानको कार्य तपाईँले गर्न सक्नुहुनेछ। स्वास्थ्यमा केही सुधारहरू आउन सक्ने सम्भावना रहेको छ। पर्याप्त मात्रामा पानी खाएर, पर्याप्त मात्रामा जलपान गरेर अगाडि बढ्नुहोला। स्वास्थ्यमा केही राम्रो परिवर्तनहरू हुन सक्ने सम्भावनाहरू देखिएको छ। प्रेम सम्बन्धमा केही सुमधुरता आउन सक्नेछ। व्यवसाय तपाईँ गर्दै हुनुहुन्छ र पदार्थहरू, सुक्खा पदार्थहरूसँग सम्बन्धित तरल पदार्थहरू प्रयोग नहुने क्षेत्रमा तपाईँ हुनुहुन्छ भने तपाईँको लागि आजको दिन विशेष रहन सक्नेछ। नेतृत्व क्षमतामा अभिवृद्धि हुनेछ। आत्मबल उच्च रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ निलो, शुभ दिशा पूर्व। त्यसैगरी आजको लागि मन्त्र रहेको छ ओम दुर्गा देव्यै नमः। यो मन्त्र तपाईँले जप्नुहोस्। कुरा गरौँ सिंह राशि। तपाईँले सिंह राशि हेर्ने गर्नुभएको छ र तपाईँको सिंह राशि हो भने आजको दिन खर्चलाई केही नियन्त्रण गर्नु आवश्यकता देखिन्छ। आर्थिक दृष्टिकोणले आजको दिन केही सकारात्मक बन्नेछ। टाढाका यात्राहरू गर्दै हुनुहुन्छ भने राम्रै रहनेछ। अनावश्यक खर्चमा केही विवादहरू हुन सक्छ। अनावश्यक तपाईँ झै झगडामा नपर्नुहोला। पारिवारिक सुझाव मानेर अगाडि बढ्नुहोस्। आज दान पुण्यमा रुचि हुनेहरूका लागि राम्रो दिन रहनेछ। संयमताको साथमा अगाडि बढ्नुहोला र सामान्यतया आजको दिन तपाईँले आफूभित्र भएका कुराहरू कसैलाई पनि नसुनाउनुहोला। सकेसम्म आफूभित्र नै राख्ने प्रयास गर्नुहोला। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ निलो, शुभ दिशा दक्षिण। आजको लागि तपाईँको लागि मन्त्र रहेको छ ओम श्री रामाय नमः। कन्या राशि। अब कुरा गरौँ कन्या राशि। तपाईँको कन्या राशि हो र कन्या राशि तपाईँहरूले हेर्ने गर्नुभएको छ। तपाईँहरूको कन्या राशि हो भने आजको दिन तपाईँको राशिका लागि सामाजिक उत्तरदायित्व वृद्धि हुने दिनका रूपमा रहेको छ। मित्रहरूको साथ र सहयोगबाट महत्त्वपूर्ण उपलब्धि तपाईँले हासिल गर्न सक्नुहुनेछ। आम्दानी बढ्ने र नयाँ अवसर प्राप्त हुने सम्भावनाहरू पनि रहनेछ। समूहगत कार्य गर्दै हुनुहुन्छ भने आज सफलता मिल्न सक्छ। नयाँ परिचय लाभदायी बन्नेछ। स्वास्थ्य राम्रो रहला। पारिवारिक सुखमा वृद्धि हुनेछ। भविष्यका योजनाहरू तपाईँले बनाउँदै हुनुहुन्छ भने तपाईँले आज योजनाहरू बनाउन सक्नुहुनेछ। इच्छित कार्य पूरा हुन सक्नेछन्। साथीभाइको साथ र सहयोगले मन अझ प्रसन्न रहला। आजको लागि शुभ अङ्क 7, शुभ रङ निलो, शुभ दिशा पूर्व। त्यसैगरी मन्त्र रहेको छ ओम तुलसी दामोदराभ्याम नमः। तुला राशि। तपाईँको तुला राशि हो भने आज कार्यक्षेत्रमा नयाँ जिम्मेवारीहरू प्राप्त हुन सक्ने सम्भावनाहरू रहेको देखिन्छ। पद प्रतिष्ठामा वृद्धि हुन सक्ने सम्भावना पनि रहेको छ। आफूभन्दा ठुलाको साथले मन अत्यन्तै प्रसन्न रहनेछ। दिनको उत्तरार्धको समय आर्थिक अवस्था बलियो हुने देखिन्छ। मेहनत गरे अनुसारको प्रतिफल राम्रो पाउनुहुनेछ। स्वास्थ्यमा केही सामान्य सुधार आउन सक्नेछ। पारिवारिक वातावरणले मन प्रसन्न रहनेछ। कर्मक्षेत्रमा मान सम्मान बढ्नेछ। आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर। आजको लागि मन्त्र रहेको छ ओम कुबेराय नमः। यो मन्त्र जप्नुभयो भने तपाईँको दिन आज राम्रो हुनेछ। वृश्चिक राशि। तपाईँहरूको वृश्चिक राशि हो भने आज भाग्यले राम्रो साथ दिनेछ। रोकिएका कार्यहरू पूरा हुन सक्नेछन्। आर्थिक तथा धार्मिक क्षेत्रमा रहनेहरूका लागि आजको दिन विशेष रहनेछ। त्यसैगरी वैदेशिक क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि शुभ सङ्केतहरू प्राप्त हुनेछ। मानसिक उतार चढावहरू भए तापनि उत्तरार्धको समय राम्रै रहला। शुभ समाचार सुन्न पाउनुहुनेछ। नयाँ ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। सकारात्मक भएर अगाडि बढ्नुहोस्, अझ राम्रो हुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ पूर्व।
मन्त्र रहेको छ ओम कुबेराय नमः। धनुराशि, तपाईको धनुराशि हो भने आज आर्थिक लेनदेनमा विशेष सावधानी अपनाउनु पर्ने स्थितिहरू देखिन्छ। पुराना समस्या समाधानतर्फ जान सक्ने सम्भावनाहरू पनि देखिएको छ। स्वास्थ्यमा नियमित दिनचर्या मा जे गर्दै आउनुभएको छ त्यही कर्महरू गरेर अगाडि बढ्नुहोला, राम्रै हुनेछ। पारिवारिक स्पष्टताले गर्दाखेरि अझ सुखद वातावरण तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। जोखिमयुक्त कार्यमा सहभागी हुनुहुन्छ, जोखिम उठाउनु पर्ने त्यस्तो प्रकारका कार्यहरू तपाईँ गर्दै हुनुहुन्छ भने आजको दिन अलिकति विचार पुर्याउनुहोला। अप्रत्याशित रूपमा तपाईँले नसोच्नु भएको क्षेत्रबाट साथ सहयोग तपाईँले राम्रो पाउनुहुनेछ। संयमताले दिनको शुभारम्भ गर्नुहोस्। आजको लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। त्यसै गरी आजको लागि तपाईँको लागि मन्त्र रहेको छ ओम श्री गणेशाय नमः। मकर राशि, तपाईँको मकर राशि हो भने आजको दिन तपाईँको राशिका लागि दाम्पत्य सुखमा वृद्धि हुनेछ। विशेष गरेर तपाईहरू कुनै पनि मिलेर कुनै पनि कार्यहरू गरिरहनु भएको छ, पार्टनरसिपमा व्यवसाय गरिरहनु भएको छ भने राम्रो रहनेछ। प्रेम सम्बन्धमा आज खुसियाली छाउनेछ। त्यसै गरेर तपाईँ गृहिणी हुनुहुन्छ भने माता दिदीबहिनीहरूका लागि पनि आजको दिन विशेष रहनेछ। तपाईँको इच्छा पुरा हुन सक्नेछ। सुखद वातावरण कायम रहनेछ। मिष्टान्न भोजनादिका योगहरू पनि रहनेछन्। साथ र सहयोग मिल्नेछ। तर दिनको उत्तरार्धको समय भने तपाईँले विशेष भगवान शिवजीलाई स्मरण गरेर दिनको सुरुवात गर्नुहोस्, राम्रो हुनेछ। शुभ अङ्क आजको लागि 7, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ पूर्व दिशा। त्यसै गरी आजको लागि मन्त्र रहेको छ ओम नमः शिवाय। कुरा गरौँ कुम्भ राशि। तपाईँको कुम्भ राशि हो भने आज दैनिक कार्यमा समय तपाईँको अमूल्य समय खर्च हुन सक्नेछ। कार्यस्थलमा प्रशंसा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। प्रतिस्पर्धीहरूले साथ दिनेछन्, विजय प्राप्त हुनेछ। स्वास्थ्यमा केही सुधार आउनेछ। सेवा प्रदायक क्षेत्रमा हुनुहुन्छ भने राम्रै रहला। आज पारिवारिक साथ र सहयोगले अझ मन प्रसन्न रहनेछ। मेहनत गर्ने अनुसारको प्रतिफल पाउनुहुनेछ। शुभ अङ्क आजको लागि 2, शुभ रङ सेतो, शुभ दिशा पूर्व दिशा। त्यसै गरी आजको लागि तपाईँको लागि मन्त्र रहनेछ ओम नमो भगवते वासुदेवाय। यो मन्त्र जप्नुभयो भने तपाईँको दिन आज विशेष राम्रो रहनेछ। अब कुरा गरौँ मीन राशि। तपाईँको मीन राशि हो भने आजको दिन तपाईँका राशिका लागि सृजनात्मक कार्यमा विशेष रुचि बन्न सक्नेछ। विद्यार्थी वर्ग हुनुहुन्छ, अध्ययन अध्यापन गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन राम्रो रहला। सन्तान पक्षबाट साथ र सहयोग मिल्ला। प्रेम सम्बन्धमा सकारात्मकता आउला। विशेष गरेर कला साहित्यको क्षेत्रमा हुनेहरूका लागि आजको दिन अलिकति विशेष हुन सक्छ। आर्थिक क्षेत्रको कुरा गर्ने हो भने सामान्य रहनेछ। त्यसै गरी राजनीतिमा हुनेहरूका लागि पनि आजको दिन विशेष रहन सक्नेछ। बोल्दाखेरि विचार पुर्याउनु होला। बोलीलाई संयमता अपनाएर अगाडि बढ्नुभयो भने राम्रै रहनेछ। आजको लागि शुभ अङ्क 3, शुभ रङ रहेको छ सेतो पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। आजको लागि तपाईँको लागि मन्त्र रहेको छ ओम श्री गुरवे नमः। गुरुलाई स्मरण गरेर यो मन्त्र जप्नुहोला, राम्रो हुनेछ। अब हामी कुरा गर्नेछौँ आजको बार बेला। आज बिहानको समय 5:19 देखि बिहान 7:09 सम्मको समय आज लाभ समय प्राप्त भएको छ। त्यस्तै गरेर बिहान 7:01 बिहान 8:43 सम्म अमृत समय रहनेछ। 8:43बाट 10:25 सम्म काल समय, 10:25बाट 12:07 सम्म शुभ समय, 12:07बाट दिउँसो 1:49 सम्म रोग समय, त्यस्तै गरेर 1:49बाट 3:31 सम्म उद्वेग समय, 3:31बाट 5:13 सम्म चर समय, 5:13बाट बेलुकाको 8:17 सम्म लाभ समय, 8:17बाट बेलुका 9:34 सम्म उद्वेग समय, 9:34देखि 10:51 सम्म शुभ, 10:51बाट 12:08 सम्म अमृत, त्यस्तै 12:08बाट रात्रिको 1:15 सम्म चर, 1:15बाट रात्रि 2:42 सम्म रोग, 2:42देखि 3:49 सम्म काल र 3:49देखि 5:16 सम्म लाभ समय रहनेछ। यसका साथमा आजको राशिफल पञ्चाङ्ग बार बेलाको जानकारी यहाँलाई हामीले प्रस्तुत गरेका छौँ। यहाँहरू कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, पक्कै पनि यहाँहरू सबैको आजको दिन ऊर्जावान र सकारात्मक बनोस्। भगवान भोलेनाथको कृपाले आशीर्वादले यहाँहरूले सोच्नुभएको आँट्नुभएका सम्पूर्ण कर्महरू परिपूर्ण हुन्, सबै काम मनोकामनाहरू परिपूर्ण हुन्, यी भगवानसँग कामना गर्दै भोलि यसै समयमा राशिफल पञ्चाङ्ग सबै कुराको जानकारी लिएर म सदा चाहिँ भोलि पनि उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन सुखद रहोस्। ओम शान्तिरस्तु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति।